यतिमा टाढोमा राखिदिन्छु।
ल फुल बुट्टे होइन यसमा त नगाऊँ होला खै।
कति टिप्दो रहेछ रेन्ज है?
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यसमा पो मिल्दो रहेछ है। फुल बुट्टे
तिम्रो र पुरानो त्यसै मात्र स्वर
आँखा चिम्म गरेर गीत गाउनु पर्यो, मुख भएर
यतिको।
आँखा हेऱ्यो भने त बेचत हुने रहेछ कि। ल फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन त्यो रङ्गी चङ्गी भएर झन् कस्तो लाज लागेको यत्तेरिका। मन मेरो हलचल भो कान्छाको केस यो त सुरज ए गोलु भन्ने जस्तो भयो।
इधर कन्ट्रोलर रुम यहाँ हो।
यो त सुरज ए गोलु भन्ने जस्तो साउन्ड आएछ। ल कान्छाको केस फिजारिएछ, कायोले चट्ट मिलाइदिउ कि रेशमी चुल्टो। छिमेकी त तर्सिँदैन नि।
अहिले टाइम भएको छैन।
ए रेशमी चुल्टो ओढेर घुम्टो, रेशमी चुल्टो ओढेर घुम्टो, मायाको रङ्ग मिसाइदिउ कि, मायाको रङ्ग मिसाइदिउ कि।
चलेकै छैन।
ना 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 ना। नमस्कार। कहाँ किने हो यस्तो? हो क्या दराजबाट किने हो?
दराजबाट किने पनि बाक्साबाट किने पनि गीत गाउन।
नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? अब त मलाई यो गिटारको पनि जरुरत छ जस्तो मलाई लागेन। तर पुरन लिम्बू, तिमी लिम्बू हो पुरन? तिम्रो लिम्बूको उयो के हो?
कुरा त्यहाँ
लाइक अब लिम्बूहरू बोकिम त्यस्तोहरू छ, तिमी के हो?
थ्यापे ए थ्यापे
पुरन थेबे।
पुरानो थ्यामे।
पुरन थेबे। पुरन, तिमीले चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिकहरू गर्न सक्छौ साइडमा गिटार सिटारमा जाएर। सबै हातमाथि। अब हाम्रो कन्सर्ट सुरु भइसकेको छ। भन्नुहोस् कुन गीत सुन्न चाहनुहुन्छ? बुढा यहाँ जोडेर गाउन मिल्दैन म्युजिक लाएर?
मिल्छ।
ल खै लाउन न अनि।
उसको जोडेको छ, जोड तिम्रो गरेर
कसको? उयो गीत लाउन।
मेरोमा मजाले टिप्दैन क्या।
उयो तिमी आज भोलि भन्ने गीत गाउन। हेर्नु न हौ साथीहरू, मेरो बुढाले चाहिँ यस्तो मिनी माइक किन्नु भएको रहेछ, जसमा चाहिँ म अब एकदमै
तलको थिच त, तलको थिच त, लास्टको लास्टको हो त।
यो
अब के,
के भयो?
अब के,
यस्तो गर्यो होइन? ल अनि मेरो बुढाले चाहिँ
छैन क्या, वाइफाई चलेको मेरोमा।
मिनी माइक किन्नु भएको रहेछ, अनि म चाहिँ आज गीत गाउन गइरहेको छु। हजुरहरूलाई स्वागत छ मेरो टिकटक लाइभमा। धन्यवाद।
फेरि एकचोटि थिच।
हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ?
एकछिन ल,
ओरिजिनल साउन्ड चाहिँ आउँदैन?
फेरि थिच।
मेरो आफ्नो भोइस नै राम्रो छ क्या।
हेलो, उयो त
उयो त
भाइरस दाइको स्वर छ।
मर्द जस्तो स्वर आयो त।
ठ्याक्कै भाइरसको है नि।
सेम भाइरस दाइ। अँ, म त सेम।
हेलो, राम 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 सत्यनाश।
कोही अमिताभ बच्चन टाइपको रहेछ है।
मैं तेरा
राति तर्साइदिँदो रहेछ त।
चल जा, तू मेरे नजरों से दूर जा।
चल्दैन हौ।
मेरे ढोलना,
भएन भयो।
मेरे प्यार।
ह्यान्डसम।
लौ
मारियो।
मलाई मार्यो।
भिडियो गर्दैछ।
नागिन हूँ मैं, नागिन, नागिन का शक्ति है। चल नागमणि निकाल, निकाल, निकाल मेरो कागज पत्र नत्र निकाल मेरो खाजा खर्च।
निकाल निकाल तेरो कागज पत्र नत्र निकाल मेरो खाजा खर्च। के हो खालखालको साउन्ड?
बोल न, त्यसमा राम्रो छ त, हो त्यसमा।
हेलो, यो चाहिँ बल्ल हेर्नु मेरो स्वर। ए यो कस्तो गायक सबैले हातमाथि। हे गीत पनि हेर्नु परेन। अब हामी गीत गाउँदैछौँ है। भइसक्यो गीत आइसक्यो, गीत आइसक्यो। कहाँ पुग्यो? आज भोलि किन बोल्दिनौ, माया लाउँदिनौ। सुरु भएको गीत गाइहाल्ने मलाई थाहा हुन्न क्या। सताउँछौ, कुराहरू बल्झाउँछौ, तिमी किन भागी हिँड्छौ, हिँड्छौ, मलाई सताउँछौ। सबैले के भो
तिमी आज पेटी फाँक भयो।
यस्तो भयो होइन? के गरेको?
त्यहाँदेखि हुन्छ हौ, फोनदेखि नै हुन्छ त।
अब सबैजनाले मोबाइलको लाइट बाल्ने हो।
सबैजनाले लाइक बालेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you. दाइ त गीत आयो भने सुरु गर्ने, मलाई थाहा हुन्न क्या कति बेला गीत गाउने।
ल के भन्छ, के भन्छ भाइ यस्तो अब?
सपनाको महल हो त, सपनाको महल त।
सपनाको
मेरो कन्सर्टमा स्वागत छ तपाईँलाई।
मेरो माया
गीत सुनेर नतर्सिनु है।
बुइनी सुन न,
महलभित्र तिमी बुढा यस्तो गर्यो होइन?
बुने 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 बुने,
एक एक मिनट है सुरु भयो। खोइ त कहाँबाट गाउने?
यसो बुनेलाई गाओस् न।
ए यो चाहिँदैन मलाई, म यतिकै गीत गाइदिन्छु। सहारा मेरो तिमी नै हौ, सहयात्री भन्छु साँच्चै हुनुहुन्छ। ल भयो, धन्यवाद।
भयो, बुने तर मेरो फिल्म भोलि रिलिज हुँदैछ भनिदेऊ न, मुग्लान
हजुर भन्नु त। कुन फिल्म रिलिज हुन लाग्यो? ए सुटुकै गर्नुभयो भन्नु भएन हामीलाई होइन?
भन्न भन, यहाँ ठ्याक्कै देखेँ अनि कस्तो खुसी लाग्यो। बहिनी मेरो भोलि फिल्म रिलिज हुँदैछ सबै हलहरूमा भनिदेऊ त मुग्लान।
मुग्लान?
यस, मेरो फर्स्ट फिल्म, फर्स्ट फिल्म।
अब त मुग्लान फिल्म हेर्न जानै पर्ने हुन्छ साथीहरू है। तपाईँहरू पनि भोलि हाम्रो प्यारी दिदीको मुग्लान फिल्म रिलिज हुँदैछ। खै बन्द गरे बुढा, यो टाइममा तुइको भयो, सुझो नबुझेको भयो। अन्त होइन मेरै स्वर तिखो राम्रो छ। भोलि मुग्लान फिल्म दिदीको रिलिज हुँदैछ।
दामी रहेछ त।
तपाईँ भोलि नै भ्याउन नभ्याउन नि सक्छ, अनि एक हप्तासम्म रिलिज हुन्छ। तपाईँ पर्सि जानुहोस्, पर्सिको
एम भनेको माइक
होइन बहिनी भोलि नै जानुहोस्, भोलि फेरि मान्छे जानु भएन भने पर्सिदेखि लगाइदिँदैनन् क्या हलहरूका कस्ता
भोलिपल्ट जानु,
यो भाइ
हुन्छन्।
के त्यस्ता गर्छन् तिनीहरूले। ल भोलि नै चाहिँ तपाईँहरूले होइन हाम्रो प्यारी दिदीको चाहिँ सपोर्ट गर्न पर्ने हुन्छ साथीहरू।
राम्रो रहेछ। साउन्ड पनि मोबाइल रहेछ नि त।
तपाईँलाई मन परोस् या नपरोस् तर फिल्म चाहिँ हेर्न जानु।
हेरेर
तपाईँलाई हलमा जानु मन लागे लागोस्, नलागे नलागोस्, तर दिदीको फिल्म चाहिँ हेर्न जानै पर्ने हुन्छ है। दिदीले भनिहाल्नु भयो बुढा हामी पनि जानुपर्ने हुन्छ है, बुझ्यौ नि। अब यहाँ
लाग्छ, सबैतिर लाग्छ।
ल ठिक छ, अब चाहिँ जानै पर्ने हुन्छ। ल ठिक छ,
thank you मेरो बहिनी,
ल ल ल ल ल।
मेरो हिरो।
बाई।
ए हेलो, ए अन्त उहाँसँग मैले भिडियो देखाएको थिएँ तपाईँको।
यही हो मेरो हिरो, फिल्मको हिरो
म त तपाईँको भाइ हो कि क्या हो भनेको थिएँ क्या।
बहिनी।
म त बिहा गरेर होला तपाईँलाई दाजुभाइ मात्रै देख्छु क्या।
अनुहार मिल्दैन दाइ, दाइ त भने एटलिस्ट
होइन म त सानो फुचे फुचे देख्छु त।
ठुलो हुनुहुन्छ देख्नु
हो
सबैजनाले हाम्रो मुग्लान चलचित्र भोलि रिलिज हुँदैछ, सबैजनाले स्मारिकालाई मन पराउने हाम्रो बेबो
हेर्नै पर्ने हुन्छ साथीहरू। म यस्तो के भन्न चाहन्छु भने तपाईँ हाम्रो फलोइङ लिस्टमा किन फलो गर्न भएको छ? त्यति सपोर्ट गर्नुहुन्न भने तपाईँ के को लागि हामीलाई फलो गर्नुभएको छ होइन त? मन परेरै फलो गर्नु भएको हो। अब मान्छे मन परेपछि त्यही मान्छेले खेलेको फिल्म चाहिँ तपाईँले मन नपराउने भन्ने कुरो हुन्छ? हेर्नै पर्ने हुन्छ
हुँदैन।
हो, पूर्वको
ल हेरिदिनु होला।
त्यत्तिकै।
सपोर्ट चाहियो,
त्यत्तिकै अर्काले फिल्म हेर्दै भनेर त के अरे फलो गर्दै भनेर त गर्ने होइन होला।
मेरो बहिनी,
ए
यो चाहिँ मेरो बहिनी
तपाईँको बहिनी हो, म त झुक्किन्छु क्या दिदी बहिनीमा। बोल्नु त बोल्छु, एकजनासँग बोल्छु, कोसँग बोल्छु बोल्छु।
धरान अरे, धरानमा भन्छ दमकमा छ, दमकको यही हो।
के छ खबर बेबो?
हजुर ठिकै छ।
लास्टै हँसाउँछौ, मजा आउँछ मलाई तिम्रो भिडियोहरू।
लास्टै मनपर्छ हामीलाई।
हो ल ठिक छ।
मैले त भेटेँ नि समरिका अस्ति उहाँ इटरीमा,
अँ, इटरीमा मलाई थाहा छ, मैले देखेको थिएँ।
कति मजाकी छिन्। बुने भिडियो रिपोस्ट गरिदेऊ न भन्दा फ्याट्ट गरिदिन्छन्, कति माया लाग्छ मलाई।
हो,
ल हेर त, पाथी भएर बिर्ता मोड त यस्तो खाली छ त।
त्यही भएर म धेरै वाक्क लाउँदिनँ। बिर्ता मोड।
पाथी भएर
ल अब यति हो, thank you so much. अब तपाईँहरूलाई पनि धेरै धन्यवाद। अब यति भन्न आएको म चाहिँ होइन। अब thank you बुने, तिमीले पनि भनिदेऊ, सपोर्ट गरिदेऊ हामी झापालीलाई।
त्यहाँ मेरो भ्लगमा हेर्नु है, म फिल्म हेर्न जान्छु, म भ्लगमा देखाउँछु गएँ भनेर।
वाउ।
ल thank you so much, यति धेरै सपोर्ट हुन्छ मेरो लागि होइन। तिमी पनि फिल्म खेल्यौ भने म सुरुमा जिन्दाबाद भन्दै उठ्छु पनि तिम्रो लागि।
म त खेल्दिनँ, मलाई त आइज आइज खेल भन्यो भने म त खेल्दिनँ। म भ्लग गर्ने मान्छे हो क्या।
ल तिमी जे गर्छौ
अब म फिल्म पनि खेल्न थालेँ भने तपाईँहरू जस्तो मान्छे चाहिँ के गर्ने, मर्ने?
होइन, तिमी जे गर म आउँछु होइन। एक कदम त्यस्तो एक स्टेप चलेर आउँछु। तिमी मलाई दिदी मात्रै भन, म आउँछु। ल तिमी मलाई सपोर्ट गरेपछि
अब मेरो अर्को नयाँ म्युजिक भिडियो चाहिँ हुनेवाला छ,
ल के गर्नुपर्छ भन, म
रिलिज भएपछि म भन्छु नि तपाईँलाई है।
ल ल मेरो फिल्म हेरेर जाउला, मेरो बहिनी भ्लग
लिएर
जाने हो बुढाबुढी अङ्गालो मारेर जाने हो।
बनाइदेऊ ल, कस्तो लाग्छ भन्नु।
ल ल,
ल thank you बुने।
हुन्छ
ल ल ल अब यो thank you so much. ल love you all, thank you. सबैजना फिल्म हेर्न गइदिनु होला है। ल बाई बाई।
ल हुन्छ, म जान्छु ल दिदी, दिदीहरू
सामरिका ल बाई। ल जाऊ जाऊ जाऊ, ल जाऊ।
ल बाई।
बाई।
धनको खै देखाउनु त मैले बिहान कता कता दिएको
सारा मेरो
भने तर मैले त्यो
आँडीबारी गिटार देऊ त, पुरानले त गिटारै दिएन भने।
सिरक दोकानमा अरे।
चुप लाग्ने, एक शब्द बोल्लास्। मलाई नआउने गीत गायो होइन। दर्द पहले से है ज्यादा गाउँ न। दर्द पहले से है ज्यादा, खुद से मैंने किया वादा, खामोश नजरे तुमसे मिला। ओ यस्तो गर्छ नि बुढा, कुन गीत गाउने भन न।
गाउँ न, जुनै गाए पनि राम्रो।
चुप त चाहिँ चुप है। फुल फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा। यस्तो गर्यो होइन, जुदायो होइन साउन्ड। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। केशवको केश फिजारिएछ, कायोले चट्ट मिलाइदिउ कि, रेशमी चुल्टो ओढेर घुम्टो, चुप मायाको रङ्ग मिसाइदिउ कि, मायाको रङ्ग मिसाइदिउ कि।
पऱ्यो भयो यार, छ्या।
के
नेट नचलेर।
छोड, किन चाहियो तिमीलाई नेट? त्यही एउटा गर्लफ्रेन्ड छ भने 5-6 वटा भए पो नेट बिना बाँच्न नसक्ने होइन। अन्डरस्ट्यान्डिङ छ त बुइनी होइन। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदिनौ, मलाई किन तर्पाउँछौ, धुरु धुरु रुवाउँछौ, तर्पिएर तिमी तर्पाएर तिमी किन भागी हिँड्छौ, किन भागी हिँड्छौ, मलाई सताउँछौ। खै हामी बिर्ता मोड जाने
कहिले
16 गतेतिर, 16 गते म आउँछु जाने
के छ?
कन्सर्ट।
को
त मेरो साथीले मलाई बोलाएको छ क्या, तर म यता एक्लै आउँछु नि यहाँबाट।
नभए उता मेरो बहिनीको घरमा पनि बस्दा भइहाल्छ।
बिर्तामोडमा हो कन्सर्ट हेरेर तेरो बहिनीकोमा जानुपर्छ हुन्छ? आउँछु ल म।
ओइ सुन न, एक हप्ता पछि के अरे उता अस्ति नै मैले एउटा भिडियो बनाइदिएको थिएँ हो, त्यो बनाउने दाइले के अरे इलाममा आएर, इलाम आउने भए आएर बस भन्दै थियो, अनि त्यहाँबाट जाने।
म त भ्याउँदिनँ होला, म त उता 16 गते हामी आएर 17 गते यता आएर म काठमाडौँ गइहाल्नु पर्छ, म भ्याउँदिनँ।
के छ र काठमाडौँको बाटो
अँ त्यो मैले अस्ति नै भनेको थिइनँ नयाँ उसको साथीको ट्रेजाको,
नेट के भयो
ए अँ
त्यसको 5 तारिक सुट हुने भन्ने कुरा भएको क्या, त्यही भएर। अनि उसको नेपालगञ्जमा कन्सर्ट रहेछ, अनि उसँगै कन्सर्ट जानु लागेको क्या उयसमा न्यु इयरको राति। बुढा
आज कति गते हो?
गीतै गाउनु दिँदैन।
उता यहाँ भइन्जेल त यता छोडेको जब भात हुनु पऱ्यो अनि म
अनि मलाई सहारा मेरो तिमी नै हो हतार मैले दिइहालेँ क्या रोकेको बेलामा।
अँ उता म्युट गरेर भन्नु
सहारा मेरो तिमी नै हो, सहयात्री बन्छु भन्थ्यौ, सायद अब बिर्सिसक्यौ कि।
हजुर आउने नि, मलाई एक्लै सुत्नु डर लाग्छ कि, डर लाग्छ क्या एक्लै सुत्नु यहाँ। तपाईँ छुपकमा उता जानु न,
सपनाको महलभित्र तिमी नै थियौ राजकुमारी, मेरो माया मेरो त हात दुख्यो नि त, यता त घिस्रियो नि त।
त्यहाँ ढोका चाहिँ नथुन्नु है, मम्मी तपाईँसँगै आएर सुत्छु। गाइज ट्याप ट्याप हान त सबैजनाले, मेरो भिडियो सबैले रिपोस्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अरे कस्तो राम्रो छ मायामा धोका पाएर।
सपनाको महलभित्र तिमी नै थियौ राजकुमारी, मेरो माया बेचै गयो कि
र मेरो हजुरलाई। गाइज आज कति गते हो सबैजनाले कमेन्ट गर्नु त।
आँसु झर्दिन म,
तुरन्त लेख्दै खान्छ।
हिजोको गेम मेरो यस्तो टक्करको भएको थियो,
मलाई पुगिसक्यो माया लाउँदिन म।
त्यो केटा त रुयो नि होला। हेलो लेडी बर्ड, आज 10 गते भन्नु ए 6 दिन रहेछ।
मैले गीत गाएँ त उनीहरूले यो साउन्ड त मिलाउनु सक्दैन कि।
welcome है गुजु जङ्गल लेडी बर्ड, ट्याप ट्याप गरिदिनुहोस् ल।
त्यहाँ अनि त्यो त अनि जेड माइनर अनि एक्स माइनर त वाइ माइनर भनेर
यो त मैले बजाएँ भने मात्र मिल्ने रहेछ क्या। माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आए सानो कामले
मी म्याच छ क्या?
ए एक्लै गयो बुढा यस्तो यस्तो खेल्न
यहीँ मेला हो, के को एक्लै जान्छु, यत्रो केटाहरू छ।
छैन एक्लै।
सक्यो मेला।
यतै त जान आँटेको अहिले अनि
म नै खेल्छु,
ए साँच्ची को जाने?
जाउँ
हामी जान्ला त नि,
जाउँ न।
के गर्छ?
के गर्छ मलाई त्यो मलाई
welcome welcome सबैजनालाई welcome छ।
न त मलाई
भर्खर भात खाएको, सुँगुरको मासुसँग भात खाएपछि त साह्रै जिउ नै बोधो हुने, वात्थ पारेर बस्नु मन लाग्ने है।
किन त्यति जान्छ?
अरू बाटो छ होला त।
ए पा खै हेरौँ कस्तो हुँदो रहेछ। हेरौँ त, धन्यवाद, thank you. ल लग्यो ल दाइ, thank you so much.
Guys तपाईँहरूलाई नि
आज त हामी कन्सर्ट जाने हो कुमा सागरको, टिकट देख्दैछस्, टिकट खल्तीमा हालिहाल्ने।
भिआइपी हो।
भिआइपी? ए मलाई त भिआइपी बस्न मन लाग्दैन दाइ, मलाई त पछाडि पछाडि बाख्रो जस्तो
अस्ति बिर्तामोडमा कन्सर्ट हुँदा भिआइपी टिकट काटेर गएको कतिमा सब पार्सल भत्काएर यत्रको भिआइपी सब छिरेर
कुन कुन गीत सुन्न मन छ भन, यहाँ साथीले गीत गाउँछ आज।
त्यहीँको बेङ्गल पनि गर्नुपर्ने।
टिकट पनि जानुपर्छ मलाई।
टिकट ओ दाइ के गरेर दिइहाल्छ दाइ।
यस्तो त गाउँदिन बो।
के छ
मुक्ति
ललिपप लागे लु कमोरिया।
त्यो
गिटारमा त कस्तो नमिलेको हौ ललिपप त।
मिल्छ त।
तपाईँ लाइभ हेऱ्यो
होइन उयो म उयो गीत गाउन लागेको हौ।
हेरेको मैले नि फर्स्ट टाइम
प्रतीक्षामा मिठो पलको मेरो माया टाढा भयो, परिस्थितिले एक्लै पनि जिउन सिकायो, अब कसरी बुझाउ यो मनलाई, तडपिरहने कोमल हृदयलाई पर्खी बस्नु नै। छ्या अल्छी लाग्यो, म त लाइभ इन गर्नु पर्यो झ्याउलाई आया पले।
भात खाइसकेको। आज फिस पाक्न आँट्यो अरे,
मलाई
फिस पाक्न आँट्यो अरे।
कसले भन्नु?
यहीँ गेम खेल अनि त। होइन अघि देख्दै थिएँ फिसको स्पेलिङ पनि, हे भगवान्।
ए यो केटाले भन्यो फिसको स्पेलिङ।
पोडकास्टमा हेरेको नि मैले।
आमा पुरानो त के हो झलल बलेछ त।
मै राम्रै हुँदा।
के गरौँ भन्देऊ आँखामा गाजल लाउ कि।
त्यो दाइले मलाई।
जान्छु माथि बुढा, माथि जान्छु ल।
अब खाना खाना बस्छ है बच्चा।
होइन माथि गएर जात सातमा हालेर आउँछु म ल।
कल गर्छु भनेर गर्नु भएन।
होइन त्यही छ।
लगेर जाऊ।
अनि बोक्ने ठाउँै भएन। अहिले आरीबारी माथि ल्याइदेऊ ल।
हेलो
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चरे आँखीमा।